हामीले लिङ्गका आधारमा गरिने कुनै पनि भेदभाव लाई चाहिँ हामीले लैङ्गिक हिंसा भन्छौँ। भेदभाव हुँदैन। संविधान त हाम्रो मौलिक हकका विषयमा पनि हामीले हेर्ने हो भने कसैले कसैलाई हिंसा गर्न पाइँदैन, चाहे त्यो जातका आधारमा होस्, चाहे त्यो धर्मका आधारमा होस्, चाहे त्यो गरिब र धनीका आधारमा होस्, कसैले कसैलाई हिंसा गर्न पाइँदैन भन्ने हामीले बुझेका छौँ। यतिको हामी आज जति जनप्रतिनिधि छौँ त्यो क्षेत्रमा हामी काम पनि गरिरहेका छौँ र कसैलाई यो भेदभाव नगर्दाखेरि हाम्रो एउटा समृद्ध समाज निर्माण हुन्छ भन्ने विषयमा हाम्रो बुझाइ छ। यदि त्यस्तो गर्न हुँदैन भन्दा भन्दै पनि हाम्रो कोही त्यस्ता हिंसामा पर्नुभयो भने त्यो लैङ्गिक हिंसा निवारण गर्नका लागि कस्ता खालका चाहिँ व्यवस्था सरकारले गर्नुपर्छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले त्यसको कसरी त्यो कोषको व्यवस्थापन गर्नुपर्छ अथवा त्यो हिंसालाई न्यूनीकरण गर्नका लागि कस्ता कस्ता अवेरनेस प्रोग्रामहरू गर्नुपर्छ। अहिले कोषको मात्रै कुरा होइन, त्यो कोष किन निर्माण गर्नु पर्यो र कोष निर्माण गर्नुभन्दा अगाडिका प्रक्रियाहरू के के हुन् भन्ने विषयमा पनि आज उहाँहरूको एउटा हामीलाई यो कार्यक्रममा सहजीकरण गर्ने अथवा अभिमुखीकरण गर्ने गरी यहाँ बोलाउनु भएको होला जस्तो लागेको छ। हामी स्थानीय सरकार सूर्यविनायक नगरपालिकाले त्यो कोषको व्यवस्था गरेको छ। अलिक केही कार्यविधिमा अलिअलि कमी छ। हामी अस्तिदेखि छलफल गर्ने भनिरहेका थियौँ, तर यो कार्यक्रम हजुरहरूको सेड्युलमै परेको भएर हामीलाई गत वर्ष नै हामीले छलफल गरेर यो कार्यक्रम राखेको। यो कार्यक्रम पश्चात चाहिँ त्यो कार्यविधि निर्माण गरेर त्यसलाई अहिलेसम्म परिचालन गर्नु परेको छैन। त्यो सुखद पक्ष पनि हो, किनभने त्यो कोषलाई हामीले परिचालन गर्नु भनेको यहाँभित्र लैङ्गिक हिंसा छ भनेको छ, तर यो कोष नचलाउनु अथवा यहाँभित्र हिंसा छैन होइन कि त्यो सेक्टरका जो चाहिँ हिंसामा पर्नुभएको छ, त्यो भनेको चाहे पुरुष होस् चाहे महिला होस्, जो पनि पर्नुभएको छ उहाँ नगरपालिकासम्म वडासम्म आउने वातावरणमा हाम्रो कार्यविधिले हामीले बनाएका कानुनले चाहिँ उहाँहरूलाई ल्याउन सक्नुपर्ने हुन्छ। हामीले न्यायिक समितिले पनि यो विषयमा हामीले छलफल पनि गर्छौँ, केही केही आउनु पनि भएको छ। हामीले वडा स्तरीय मेलमिलाप केन्द्रहरू पनि गठन गरेका छौँ। हाम्रो म्याडम नै हाम्रो केन्द्रीय मेलमिलाप केन्द्रको चाहिँ नि सदस्य पनि हुनुहुन्छ, केन्द्रीय सदस्य पनि हुनुहुन्छ डाक्टर साहब। हामीले त्यो विषयमा केन्द्रदेखि तल स्थानीय तहसम्मका मेलमिलाप केन्द्रमा यो खालका चिजहरूलाई कसरी हामीले न्याय दिन सक्छौँ, न्याय निरूपण गराउन सक्छौँ, त्यसका माध्यमहरू के के हुन सक्छन् भनेर छलफल पनि गरिरहेका छौँ। भनेको आज हामीले यो अभिमुखीकरण कार्यक्रमले सूर्यविनायकलाई एउटा सँगसँगै सबलीकरण गर्ने कुरामा कानुनी रूपमा तयार गर्नेमा पनि आज यहाँहरूले गरेको कार्यक्रमले चाहिँ पक्कै पनि उपलब्धि हुनेछ। त्यति मात्रै भएन, महिला जागरण तथा विकास केन्द्रले जुन सूर्यविनायक नगरपालिकाको वडा नम्बर 6लाई छनौट गरेर एउटा यो बिचबिचमा हामीले राखेको प्रोग्राम हो, तर म्याडमहरूले एउटा पाइलोटिङको रूपमा यो वडाभित्र महिला दिदीबहिनीहरूलाई एउटा समूह गठन गराई, अघि अध्यक्षज्यूले भन्नुभयो समूह गठन मात्रै होइन, समूहभित्र कसरी चाहिँ टिमवर्क भएर काम गर्ने, कसरी व्यावसायिक बन्ने, कसरी उद्यमशीलताको विकास गर्ने भन्ने हिसाबले उहाँहरूले त्यो समूह बनाएर समूहलाई दर्ता समेत गर्ने कामहरूको प्रक्रिया अगाडि बनाइसक्नु भएको छ, बिजनेस प्लान बनाइसक्नु भएको छ। र केही मैले त मलाई एकदमै खुसी लाग्यो, म एउटा स्कुलको एनुअल प्रोग्राममा गएको थिएँ, त्यहाँ चाहिँ हाम्रो अनिता बहिनी सहितको टिमले त्यो चाहिँ त्यहाँ खानेकुराहरू यमरी अनि अरू अन्य खानेकुराहरू पनि फुड फेस्टिभलको रूपमा त्यो स्कुलको एक्जिबिसन प्रोग्राममा राखेको देखेर म अत्यन्तै खुसी पनि भएँ। एउटा रिजल्ट पनि देखियो, यो सुरुको अवस्थादेखि कसरी काम गर्दै हुनुहुन्छ, अहिले त्यसले नतिजा के दियो। हामीले के गरेका छौँ भने जुन बाटोबाट हिँड्छौँ त्यसको गन्तव्य पहिचान गर्नुपर्छ र त्यो गन्तव्यमा पुगेर मात्रै हामी सम्पन्न हुन्छौँ, त्यसले त्यसरी चाहिँ एउटा रिजल्ट दिन्छ भन्ने हिसाबले हामी काम गर्नुपर्छ भनेर म्याडमहरूले गरिरहनु भएको छ। मैले अघि पनि कुरा गरेँ, यो त्यो जुन समूहले काम गरिरहनु भएको छ, एक दिन चाहिँ समूहसँग पनि अध्यक्षज्यू हामीसहित बसेर इन्टरेक्सन गऱ्यौँ, किनभने हाम्रो नगरपालिकाभित्र आएर तपाईँहरूले काम गर्नुभएको छ। मलाई अर्को पनि यो खुसी लाग्छ, महिला जागरण तथा विकास केन्द्रले जुन एउटा एनजिओहरूले गरेर स्थानीय सरकारसँग बजेट निर्माणकै समयमा उहाँहरूले आफ्नो प्रपोजल ल्याउनु भयो र हामीले हाम्रो रातो किताबभित्र पनि एउटै मात्रै संस्थाको पुरै प्लान राखेका छौँ। त्यो प्लानकै अनुसार हामी काम गर्दैछौँ, किनभने बजेट निर्माण गर्दा स्थानीय सरकारको बजेट मात्रै होइन, एनजिओहरूले ल्याएका बजेटलाई पनि भित्र राखेर काम गर्नुपर्छ भन्ने एउटा उदाहरण चाहिँ यो संस्थाले गरेको छ। म्याडमले पनि यो कुरालाई एकदमै इन्कर्पोरेट गरिदिनु भएको छ। म उहाँहरूलाई एकदमै धन्यवाद पनि दिन चाहन्छु र हामी त्यही प्लान अनुसारै अहिले बिचबिचमा उहाँहरूले समूहमा काम गर्दै हुनुहुन्छ, जहाँ जहाँ जे जे प्रब्लमहरू छ यो चाहिँ स्थानीय सरकारलाई पनि थाहा दिनुपर्छ है भनेर यो प्रोग्रामको डिजाइन गर्नुभएको छ। अर्को चाहिँ उहाँहरूलाई एक्सेस टु फाइनेन्स र एक्सेस टु गभर्मेन्ट यो दुईटा कुरामा पनि यहाँहरूले जोड दिनुपर्छ। भनेको जुन समूह हुनुहुन्छ उहाँहरूलाई गभर्मेन्टसँग जोड्ने भनेको वडासँग जोडिदिनु भएको छ। हामी स्थानीय हाम्रो महिला समूह भएको हुनाले समावेशीकरण शाखासँग जोडिदिनु पर्यो। ती सेक्टरमा जोडिएपछि उहाँहरू चाहिँ अझ आफूलाई एउटा सबल भएको पनि ठान्नुहुन्छ। त्यो कहिले चाहिँ मेन्टल्ली रूपले पनि सबलीकरणका कुराहरू आउँछन्। मैले काम गर्दै गर्दै जाँदा काहीँ केही भयो भने मेरो सरकारले मलाई सपोर्ट गर्छ भन्ने हिसाबले पनि उहाँहरू मेन्टल्ली प्रिपेयर हुनुपर्छ होला भन्ने लाग्छ। यहाँहरूले त्यस्ता कुरामा पनि एक्सेस टु फाइनेन्स, कहिलेकाहीँ धेरै बिजनेस काम गर्न खोज्छौँ तर उहाँहरूको पहुँच चाहिँ फाइनेन्सियल सपोर्ट्स भएन भने उहाँहरूले गर्न सक्नुहुन्न। त्यसले गर्दा कुनै हाम्रो नगरपालिकाबाट दिने तालिमहरूमा अघि भन्नुभएको थियो उहाँहरूले समूहहरूले काम गरिरहनु भएको छ। अब एउटा कुकिङ सेट सबै भयो भने उहाँहरू चाहिँ राम्रोसँग त्यो एउटा क्याटरिङको रूपले काम गर्न सक्नुहुन्छ भन्नुभएको थियो। त्यस्ता चिजमा पनि हामीले कहाँ काम गर्न सक्छौँ। र यो मात्रै होइन, डाक्टर साहबहरूको यो नगरपालिकाभित्र बसेर अन्य काममा पनि हामीले बालबालिकाको क्षेत्रमा अघि भन्यौँ, हामी बालमैत्री नगर बनाउँदैछौँ 2083सम्म। गत वर्ष पनि म्याडमहरूले त्यो विषयमा हामी काम गर्न सक्छौँ भन्नुभएको छ। मलाई लाग्छ मैले सुनेको छु हजुरहरू त्यो सेक्टरमा काम गर्न तयार हुनुभएको छ। हामी त्यसमा पनि कुन विषयमा जाने भनेर छलफल गर्छौँ। र बालबालिकाको सेक्टरले हाम्रो नगरपालिकालाई यदि एनजिओहरू आएर काम गर्नुहुन्छ भने म आफै उपप्रमुख भएको हुनाले ती सङ्घ संस्थाहरूसँग हेर्छौँ। हाम्रो नगरपालिकालाई जे निड छ उहाँहरूले त्यो प्रोग्राम डिजाइन गरिदिनु भयो भने विन विन हुन्छ। हामी त विन विनमा काम गर्ने मान्छे, त्यसले गर्दाखेरि यो खालको डिजाइनहरू यहाँहरूले गरिदिनु भयो भने हामीले केही बजेट केही प्रोग्रामलाई राख्छौँ, केही बजेट यहाँहरूको प्रोग्रामले हुन्छ। त्यसले गर्दा हामी दुवै सँगसँगै हिँड्न सक्छौँ। वास्तवमा राज्यले परिकल्पना गरेको पनि यसरी नै हो। निजी क्षेत्र, औपचारिक क्षेत्र, अनौपचारिक क्षेत्र, सबै क्षेत्रहरू चाहिँ सरकारसँग समन्वय गरेर हामी अगाडि बढ्यौँ भने यसले चाहिँ संस्थालाई, हाम्रो देशलाई चाहिँ अझ समृद्ध बनाउँछ, सबल बनाउँछ भन्ने हिसाबले हामी काम गरिरहेका छौँ। यहाँहरू सबैलाई फेरि पनि म प्रायः सबै कार्यक्रममा यहाँ आएको छु। यहाँहरूको पोस्टको डिजाइन नै एकदमै राम्रो छ, एकदमै त्यो स्ट्रेन्थ यसमा राम्रो लाग्छ, एउटा सिक्वेन्समा गएको छ। त्यसले गर्दाखेरि यो कार्यक्रमलाई अझै पनि अगाडि र हामीले बनाइरहेका समावेशीकरण शाखाले अथवा हामीले बनाएका योजनामा डाक्टर साहबहरू त एक्सपर्ट हो हाम्रो लागि। हामी चाहिँ एउटा नीतिगत रूपमा हाम्रो कल्पना गरेको आधारमा गर्छौँ, हजुरहरू चाहिँ कामै गर्नुभएको एक्सपर्ट भएको हुनाले हाम्रो योजनालाई, हाम्रो प्लानिङलाई पनि रिभ्यू गर्ने टिमसम्म हजुरहरू बसेर काम गरिदिनु भयो भने त्यो अझै सूर्यविनायक नगरपालिकाको लागि उपलब्धि हुनेछ भन्ने मैले फेरि यहाँहरूलाई अनुरोध गर्दै यो कार्यक्रममा सबैलाई, हाम्रो सबै जनप्रतिनिधिहरू हुनुहुन्छ, विशेष गरी यहाँ पनि मलाई कसो कसो लाग्छ, हामीले लैङ्गिक हिंसाको कुरा गर्ने बित्तिकै मैले त वडाध्यक्षज्यूहरू पनि बोलाउँ भनेको थिएँ, हाम्रो दुईजना वडाध्यक्षज्यूहरू हुनुहुन्छ, महिला नै आउनुपर्छ कि भने जस्तो हुन्छ। त्यो चिजलाई पनि अब हामीले चिरेर लानुपर्छ। समानताका कुरा गर्छौँ, समताका कुरा गर्छौँ, हामी सँगसँगै इक्वालिटी, इक्विटीको कुरा गर्छौँ भने यी लैङ्गिक हिंसाका बारेमा महिला र पुरुष एकै ठाउँमा बसेर कुनै पनि, कुनै महिलालाई, कुनै पुरुषलाई, कुनै ज्येष्ठ नागरिकलाई, कुनै अपाङ्गतालाई, कसैलाई पनि हामीले चाहिँ हिंसा गर्नु हुँदैन भन्ने कुरा एउटै रुमबाट एउटै छानामुनि बसेर सोच्यौँ भने त्यो कार्यान्वयन गर्न सजिलो हुन्छ। त्यसले गर्दाखेरि यस्ता विषयमा हामी अलिकति हाम्रो पार्टिसिपेट पनि त्यसरी नै हुनुपर्छ होला भन्ने मलाई लाग्छ। आगामी दिनमा त्यो कार्यक्रमलाई पनि यहाँहरूले सबै फिडब्याक दिने बेलामा हाम्रो आदरणीय नगर प्रमुखज्यू, वडाध्यक्षज्यू र सबै हामी कार्यपालिकाका सदस्यहरू एक ठाउँमा बसेर यो कुरालाई बुझ्यौँ भने पक्कै पनि हामीले यसलाई कार्यान्वयन गर्न सहज हुनेछ भन्ने मैले यहाँहरूलाई अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्, नमस्कार। जय सूर्यविनायक नगरपालिका।
कोष निर्माण गर्नुपर्छ। त्यसको लागि त्यो कोष भनेको राज्य तहबाटै निर्माण गर्नुपर्छ। सङ्घीय सरकार, प्रदेश सरकार अथवा स्थानीय सरकारबाट त्यो कोष स्थापना गरेर त्यो कोष मार्फत चाहिँ त्यो हिंसामा परेका, लैङ्गिक हिंसामा परेका व्यक्तिहरूलाई उद्धार गर्ने, पुनर्स्थापना गर्ने काम गर्नुपर्छ। र त्यसको लागि स्थानीय सरकारले के के भूमिका निर्वाह गर्नुपर्छ त, हाम्रो बजेट विनियोजनको तहमा पनि छौँ, त्यो हिसाबले स्थानीय सरकारले नै यसमा जिम्मा ल्याओस् भन्ने हिसाबले यो कार्यक्रम आयोजना गर्न लागेको जस्तो लाग्छ मलाई मेरो व्यक्तिगत हिसाबले हेर्दाखेरि। निश्चय पनि अहिले लैङ्गिक हिंसा भन्ने बित्तिकै लिङ्गको आधारमा हुने हिंसा भन्ने कुरा बुझिन्छ। अनि हिंसा, लैङ्गिक हिंसा भन्ने बित्तिकै महिलालाई मात्र हुने हिंसा हो कि अथवा महिला हिंसा र लैङ्गिक हिंसा एउटै खालको हो कि भन्ने खालको बुझाइ पनि रहन्छ। तर अहिलेको परिस्थितिमा आइरहँदाखेरि हामी हेरिरहँदाखेरि यो समाजमा हुने हिंसा चाहिँ देखिने हिंसा चाहिँ महिलामा छ, तर नदेखिने हिंसा चाहिँ पुरुषमा हिंसा छ। त्यो हिंसालाई पनि हामीले मनन गर्नुपर्छ। किनभने अहिले हामी जनप्रतिनिधि भएर, वडा अध्यक्ष भएर बसिरहँदाखेरि वडा कार्यालयमा व्यक्तिगत घटना दर्ता का कुराहरू ओडामा गर्नुपर्ने हुन्छ र ओडामा व्यक्तिगत घटना दर्ता गर्न आउँदाखेरि धेरै प्रकारका जतिको सङ्ख्यामा विवाह दर्ता आउँछ त्यत्तिकै सङ्ख्यामा सम्बन्ध विच्छेदको चाहिँ त्यो घटना दर्ता हुने अवस्था छ। र त्यो सम्बन्ध विच्छेद के कारणले भयो भनेर हेरिरहँदाखेरि अब धेरै खालका त्यहाँ त्यो सम्बन्ध विच्छेदका कुराहरू चाहिँ अलिकति पुरुष नै हिंसामा परेको छ कि जस्तो पनि देखिन्छ त्यहाँ, किनभने त्यसमा त्यहाँभित्र रहेका सम्पत्तिका कुराहरू, त्यसलाई त्यो लिने उद्देश्यदेखि विविध कुराहरू आउँछ। त्यो हिसाबले अब देखिने कुरा र भित्री पाटो एउटा हुँदो रहेछ। यसलाई यस्ता खालका हिंसालाई निवारण गर्न स्थानीय तहका जनप्रतिनिधिको तर्फबाट हामीले के कस्तो भूमिका खेल्नुपर्छ र कसरी समृद्ध समाज निर्माण गर्न सकिन्छ, हाम्रो सूर्यविनायक नगरपालिकालाई हिंसारहित नगरपालिका, लैङ्गिक हिंसारहित नगरपालिका अथवा हिंसामा परेकाले न्याय पाउने नगरपालिका भनेर कसरी बनाउन सकिन्छ भन्ने हिसाबले चाहिँ यो अभिमुखीकरण आयोजना गरिएको छ। आजको कार्यक्रमले तपाईँ हामी सबैलाई यो विषयमा थप जिम्मेवार बनाउनेछ र समृद्ध सूर्यविनायक नगरपालिका निर्माण गर्न भूमिका खेल्नेछ भन्ने अपेक्षा राख्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
वास्तवमा भन्ने हो भनेदेखि यो महिला जागरण तथा विकास केन्द्रले चाहिँ हामीले विगत 26 वर्षदेखि हैन यो चाहिँ नि के छ भनेदेखि महिला तथा बालबालिकाको सीमान्तकृत महिला तथा बालबालिकाहरूको चाहिँ नि न्यायमा पहुँच दिलाउनको लागि, न्यायमा पहुँच मात्रै होइन, अहिलेको सन्दर्भमा चाहिँ हामी चाहिँ के छ भने न्यायमा पहुँच सुनिश्चित गर्नको लागि चाहिँ हामीले विभिन्न किसिमका कार्यक्रमहरू, क्षमता विकासका कार्यक्रमहरू अनि यो पोलिसी एडभोकेसीका कार्यक्रमहरू र त्यो चाहिँ के हो त हामीले स्थानीय तहदेखि नीतिगत तहसम्म चाहिँ हामीले विभिन्न किसिमका कार्यक्रमहरू गर्दै आइराखेका छौँ। र त्यो अन्तर्गत चाहिँ यो सूर्यविनायक नगरपालिकामा हामीले विगत 1.5 वर्षदेखि चाहिँ हामीले काम गर्दै आइरहेका छौँ। र सूर्यविनायक नगरपालिकासँग चाहिँ स्थानीय सरकारसँग हामीले काम नगरिकन के त स्थानीय तौरमा चाहिँ नि सीमान्तकृत महिला तथा बालबालिकाको चाहिँ नि अधिकारमा अथवा न्यायमा पहुँच सुनिश्चित हुँदैन भन्ने हिसाबले चाहिँ हामीले नगरपालिका र वडा र के हो त समूहसँग चाहिँ नि हामीले न्यायोचित चाहिँ नि सम्पर्क गरेर र स्थानीय तौरमा स्थानीय भएको स्रोतहरूको चाहिँ नि सञ्चालन गर्नको लागि यसरी चाहिँ नि हामीले समन्वय गराएर चाहिँ नि स्थानीय चाहिँ नि समूहलाई, मार्जिनलाइज समूहलाई चाहिँ स्थानीय सीमान्तकृत समूहलाई चाहिँ अगाडि बढाउनको लागि हामीले यो कार्यक्रमहरू गर्दै आइराखेका छौँ। र त्यो मध्ये पनि विशेष गरेर हामीले महिला जागरण तथा विकास केन्द्रले चाहिँ हामीले चाहिँ नि यो महिला र सीमान्तकृत वर्गहरूको समुदायको चाहिँ नि न्यायमा पहुँच दिलाउनको लागि चाहिँ नि यो लैङ्गिक हिंसा निवारण कोष चाहिँ एकदमै अनिवार्य भएको हुनाले र नेपाल सरकारले पनि यसको चाहिँ व्यवस्थापन गरिराखेको हुनाले चाहिँ यो कोषलाई चाहिँ अब कसरी लाने हो त, कसरी कसैलाई दिने हो, यसको व्यवस्था कसरी भएको छ, यो जानकारी चाहिँ हामीले स्थानीय सरकारमा दिनुपर्ने भएको हुनाले चाहिँ नि यो एक दिवसीय कार्यक्रम चाहिँ आज हामीले आयोजना गरेको हौँ। र यो आयोजनामा चाहिँ यहाँले चाहिँ पालिकाको तर्फबाट पनि वडाको तर्फबाट पनि जुन कमिटमेन्ट दिनुभयो त्यसको लागि चाहिँ हामीले के हो भन्दाखेरि यो महिला हिंसा अथवा लैङ्गिक हिंसामा परेकाहरूको लागि सपोर्ट अथवा सहयोग गर्नको लागि चाहिँ नि भएको जुन रिसोर्स हो, स्रोत हो, त्यसलाई चाहिँ नि स्थानीय सरकारको साथसाथै नागरिक समाजको समन्वयमा चाहिँ यसलाई सशक्त बनाएर लगेर एउटा हिंसामा परेको जोसुकै व्यक्ति हुन् त्यो व्यक्तिको चाहिँ नि हिंसा मुक्त गराउनको लागि र उसलाई एउटा सशक्त मानवको रूपमा पहिचान दिलाउनको लागि चाहिँ नि यो लैङ्गिक हिंसा निवारण कोष चाहिँ अति उपयुक्त भएको हुनाले यो विषयमा चाहिँ हामीले स्पष्ट भएर जानकारी लिनुपर्ने भएको हुनाले महिला जागरण तथा विकास केन्द्रले यो कार्यक्रम चाहिँ हामीले राखेका हौँ। र यस्तै किसिमबाट अरू अरू कार्यक्रम पनि हामीले अझै पनि गर्दै आइराखेका छौँ। अघि उपप्रमुखजीले भने जस्तै के हो त्यो बालबालिकाको शिक्षाको लागि पनि हामीले यहाँ सुवर्णेश्वर सामुदायिक विद्यालयमा पनि हामीले त्यहाँका चाहिँ सीमान्तकृत महिला र हिंसा पीडित महिला परिवारबाट चाहिँ पढिराखेको विद्यार्थीको लागि चाहिँ हामीले एजुकेसन सपोर्टको कार्यक्रमहरू पनि गरिराखेका छौँ। फर्दर अब हामीले उपप्रमुखजीले अहिले भने जस्तै पालिकासँग पनि मिलेर अब कसरी जान सकिन्छ भने हामी योजना तयारी गरेर अर्को फर्दर पनि हामीले प्लानिङ गरेर जान सक्ने पनि सम्भावना पनि म चाहिँ तपाईँहरूलाई चाहिँ व्यक्त गर्न चाहन्छु।